शुभ बिहानी, गुड मर्निङ। चायको मुना चायको साथमा। बहुत गर्मी छ यार, अब के गर्ने, बिहान एक टाइम चाय पिउनै पर्यो, ज्यान थाकेल छ। 5:30 बजे उठेर एउटा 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 गिलास रया हुन्न। कस्तो रातभरि के गर्छ यो बगालले, के खान्छ? बिहान उठेर सबै काम गर्नुपर्छ। उठेर धेरै माटोमा गिलास पुरै सकेका हुन्छन्, त्यहाँबाट चाय बनाउने, दही बाँडिदिने, आटा मार्ने, चाय छान्ने, त्यहाँबाट पानी भरिदिने, बरफ हालिदिने, बिहानै काम कति गर्नुपर्छ। अब चिया पिउन लाग्छु, फेरि गएर पराठा ठटाउने हो, फेरि ट्याम्के ट्याम पेटभरि खान्छन् बिहानै। कस्तो छिर्या हो, एसीमा सुत्छन्, खाना हजम गर्ने रहेछ एसीले, गर्मीमा नि कस्तो छिर्या हो। ओहो हो हो हो। आजकल झन् केटाहरू बढ्या खान्, 15-16 जना भएछन्, 3 टाइम खाना, तिनको भाँडा कुरी, बिचमा कति के के खान्छन्, ठन्डा बनाएर कहिले कसले के खान्छ, कसले के खान्छ, पानी पिउँदै फाल्दै गिलास। ओहो हो हो। यो त लास्टै हो। छोरी बुहारीले भन्दा नि गरेका कामभन्दा ज्यादा गर्नुपर्छ। छोरी बुहारीले नि अहिलेका छोरी बुहारीहरूले कहाँ गर्छन् यसरी काम, हेर्दै गर्दैनन्। परदेशीको जिन्दगी त तनाव हुने रहेछ यार। पैसा कमाउन सिद्धि छैन बा, पैसाले धेरै धेरै हेला गर्न हुन्न, एक एक पैसा जोड्नुपर्छ हामीले। के गर्ने, खाइ नखाइ कमायो कमाएर साउले बास बुझो लाउने हो। के गर्ने, ल्याएपछि दिनै पर्यो, नदिनु नि उस्तै, कहिले नपुग्ने हो पैसाले, बिना स्वादै रिस उठ्ने, कहिले नपुग्ने, जति कमाए पनि पुगिन यार, ऋण लाग्या लागि, भुकेर मर्ने, मिछेर मर्ने। कहिले कहिले त मेरो दिलमा खयाल आउँछ हे भने जस्तै हो। जुन दिनबाट घरबाट निक्ल्याबाट आफ्नै हात पाखुरो चलाबाट चलेछ, यिनी हात पनि बहुत दुखारी हात रहेछ यार। दुःखै दुःखको जिन्दगीमा जन्मेपछि यस्तै हुँदो रहेछ हेर्नुहोस्। सुख भने त कहिले आउँछ र, हेर्दा अन्न सुख त कहाँबाट आउँछ? छोराछोरी हुनेले त सुख पान्नन्, नहुनेले झन् के को सुख? हामी जहिले कर्म हारा, कतिखेर त पैसा छैन र मार्थे, पैसा भए रमाएर हिँड्ने थिए।